देखिरहेको छु यहाँ तल यसरी यो झाडी फाड्ने काम भइरहेको छ। यता डोजर चलिरहेको छ यहाँ साकेला बारीको। यो यहाँ लाउने है यहाँ पर। हजुर। ए
हामीले यहाँ सानो बाटो छ, हामी मजाको ठुलै बाटो खोल्छौँ, फराकिलो र तलतिर खुल्ला भएको हुनाले आपराधिक गतिविधि पनि न्यून हुन्छ यहाँ, होइन।
हजुर
उहाँलाई पनि अप्ठ्यारो नहुने तरिकाले अब उहाँहरूको पनि अडान चाहिँ नै यो भन्नु हुँदैन, होइन।
हजुर।
हामीले होइन हुँदैन, होइन। एकदम उहाँहरूको पनि भावनालाई सम्मान गर्दै।
राति हिँड्नु पनि डर छ यहाँ है।
ए
अन्त यहाँ मैला फाल्ने ठाउँ यहीँ, कचराहरू फाल्ने, सिनो फाल्ने ठाउँ यहीँ।
हजुर।
एकदम राम्रो गर्नुभयो यहाँ अब यहाँ दाइहरूले, हजुर एकदम राम्रो गर्नुभयो।
यहाँ खाले। हजुर।
अनि यसरी अब कायम गर्ने ड्रेन सहितको बाटो बनाइन्छ भन्नुभएको छ। अब यो खालै त्यो गरिदिनु भयो भने त झन् राम्रो हुन्छ।
अब यो सिधा भने चाहिँ ठ्याक्कै त्यहीँ बालकेन्द्रमा पुगिन्छ। अनि यताबाट भने चाहिँ अलिकति घुम्ती पर्ने भएकोले गर्दाखेरि चाहिँ अब त्यो पनि सल्लाह गर्ने भन्ने कुराहरू भइराखेको छ।
हजुर। सम्पूर्ण दर्शकहरूलाई नमस्कार, शुभ बिहानी। अहिले म किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरी मातहत रहेको यो साकेला सांस्कृतिक पार्कमा आएको छु र यहाँ आज श्रमदान छ र श्रमदानको विषयमा रिपोर्टिङ गर्न आएको छु। यहाँ डोकोमा के लिएर आउनुभयो?
हजुर यो कोला छ।
ए ल, यहाँ मकै। नमस्कार। ए लु, सबैलाई नमस्कार, सेवा नमस्कार। के पो गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी मकैको झुत्ता बाँध्दैछौँ सर।
हजुर
यहाँनिर हाम्रो त मकै पनि यस्तो पो फलेको।
हजुर। मकै कहाँबाट आयो? आम्मामा,
आयो हाम्रो
आफ्नै बारीको?
आफ्नै बारीको।
साकेला बारीको। यो यहाँ लाउने है यहाँ पर। हजुर। ए ल, थाक्रा यहाँ हाम्रो मकैको जुत्ताको थाक्रो यहाँ छ। यता हाम्रो नाना नमस्कार, के गर्दै हुनुहुन्छ?
टमाटर काट्दैछु खाजाको लागि।
हजुर।
अब यहाँ तल्लो
ए श्रमदान कहाँ भइरहेछ? यताबाट जान सकिन्छ?
हजुर, तल्लो गेट छ नि त।
हजुर। ए ल, यसलाई के भन्ने? मकैको थाक्रा। थाक्रा, यो मकैको थाक्रा पनि यसरी लगाएको छ। यो डोनेसनबाट नि हो। यता चाहिँ हाम्रो पुस्तकालय भवन मौलिक शैलीमा बनाइएको छ।
हाम्रो क्लिक धरान मार्फत हामीहरू चाहिँ आज यहाँनिर केही कुराहरू हिजो विवादको कुराहरू पनि ल्याउनु भएको थियो क्लिक धरानले, त्यो रिपोर्टिङ गर्नुभएको थियो, स्थानीयवासीको।
मैले ल्याएको होइन हौ, रिपोर्टिङ गरेँ। स्थानीयवासी डेलिगेसन लिएर आउनुभएको।
त्यो ठाउँमा हामी जाँदैछौँ। के छ त्यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला।
पक्कै पनि यो ठ्याक्कै यहाँ चाहिँ तारबेरा गरेको यो साबिक यो जग्गा हो। यो चाहिँ साकेला सांस्कृतिक पार्क र यहाँ चाहिँ यो तारबेरा गरिएको छ। पछिल्लो समय चाहिँ यो तारबेरादेखि यो बिचमा बाटो छ। हिजो धरान उपमहानगरपालिकामा साउनेका स्थानीयवासीहरू पनि आउनुभएको थियो र उहाँहरूको मुख्य ध्यानाकर्षण भनेको अथवा कन्सर्नको कुरा चाहिँ यो जुन बाटो छ, यो बाटो चाहिँ हाम्रो रोकिन्छ। अब साकेला पार्क तलतिरसम्म चाहिँ विस्तार हुँदाखेरि र वरिपरि तार घेरा गर्दाखेरि चाहिँ हामीले यो बाटो हिँड्न पाउँदैनौँ, हामीलाई यो बाटो चाहिन्छ, अरू तर्फ हामीलाई डाइभर्ट गर्दाखेरि होइन हामी मारमा पर्छौँ भन्ने कुरा थियो। त्यो विषयमा पनि अब यहाँ जिल्ला कार्य समिति सुनसरी किरायाका अध्यक्षसँग कुराकानी गरेर थप जानकारी दिनुहोस्। स्थानीयवासीसँग के कस्तो अन्डरस्ट्यान्डिङ भएको छ। यहाँ हामी देखिरहेको छौँ यहाँ तल यसरी यो झाडी फाड्ने काम भइरहेको छ। यता डोजर चलिरहेको छ यहाँ। यहाँ अब अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र यही 17 गते उभौलीको भव्य अब समापन कार्यक्रम हुनेछ यहाँ साकेला सिली प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी, जुन सम्भवतः नेपालकै ठुलो होइन भेला हुनेछ। करिब करिब 50,000 माथि 1 लाखसम्म विभिन्न जिल्लाबाट, सुनसरी जिल्लाबाट त स्वतः आउने भइ नै हाल्नुभयो, अन्य जिल्लाहरूबाट पनि बसका बस किराँत राई समुदाय होइन र यहाँको विभिन्न जिल्ला विभिन्न नगर समितिहरू पनि आउने गर्नुहुन्छ। प्रतियोगितात्मक साकेला सिली प्रदर्शनीमा सहभागिता जनाउनको लागि धरानवासी त्यो दिन धरान सबै नै ओर्लिनुहुन्छ र एकदमै बृहत साकेला उभौलीको प्रदर्शनी हुन्छ।
हरेक वर्ष। र आज यसरी यहाँनिर श्रमदान भइरहेको छ दर्शक महानुभावहरू। ए यो नाच्ने ठाउँ बनाउने यहाँ 17 गतेको तयारी।
17 गतेको तयारी माथि अब अट्दैन होइन, योपालि लगभग 45-46 वटा समूह हुन्छ, लगभग 1 लाख मानिस आउँछ होइन।
हजुर हजुर हजुर
अब त्यसले गर्दाखेरि चाहिँ माथि त अब अट्ने कुरा भएन। अनि यहाँ कार्यपालिका के अरे नगरपालिकालाई जग्गा उपलब्धिको के अरे निवेदन दिएको थियौँ।
हजुर।
अनि कार्यपालिका बैठकले त्यो साकेला सांस्कृतिक पार्कको जग्गा दक्षिणपट्टि बढाउने भनेर निर्णय गरिदिनु भयो। र अस्ति अमिनी आएर नामजद पनि गरिदिनु भयो।
कति एरिया चाहिँ पऱ्यो सर यहाँनिर?
अब यो यहाँ अलिक तल यहाँसम्म त्यति धेर छैन। अनि यहाँ असारे बासीहरूले पनि त्यो जग्गा चाहिँ यहाँ खालि संरक्षण गरिदियो हुन्थ्यो एकदमै यहाँ हामीलाई पनि सहज हुन्थ्यो भन्नुभएको थियो। अनि ठ्याक्कै त्यो क्लाइमेक्स मिलेर यहाँ यी सबै असारे बस्तीका धेरै बासीहरू नै
ए भनेपछि यो पूर्वतर्फ असारे बस्ती हो, यतातिर, उता पारी चाहिँ साउने।
यता साउने बस्तीहरूसँग अब संवाद भइरहेछ। उहाँलाई अब यो प्रयोग गरेको बाटोलाई अब एकै मिनट तलतिर झर्दा पनि अस्वस्थ हुन्छ, फिल हुन्छ।
अँ
तर पनि हामी 7 दिन 9 दिन हिँडेर होइन धरान आउने परिवेशबाट आएको मानिसहरूलाई त्यो 3 मिनट धेरै ठुलो कुरा होइन। अब यहाँदेखि हेर्नु यो सिधा त बाटो भइहाल्छ, यहाँबाट ऊ त बस आएको छ नि, बस आएकोदेखि हो त्यहाँदेखि यसो आउने, यहाँबाट यसो यति मात्रै हो।
अँ हजुर, ए उहाँहरू घुम्नु पर्ने अलिकति।
तपाईँको ल धेरै भनेको 3 मिनट त्यति पनि पर्दैन। अब त्यसलाई हामीले तपाईँको बाटो खोल्छौँ, स्ट्रिट लाइट लाइन दिन्छौँ, तपाईँको सिसी क्यामेरा पनि हामी लाउँछौँ। किनभने अब यहाँ चाहिँ धेरै आपराधिक गतिविधि पनि भएको छ होइन, मान्छेमा फालेको ठाउँ यो साकेलामा तपाईँ सिनो गनाएर यहाँ कुकुर मर्छ, यहीँ बिरालो मर्छ, खसी बाख्रा सुँगुर मर्छ यहीँ।
ए अँ
अनि त्यसले गर्दा गाउँले पनि एकदम ह्याप्पी हुन्छ।
यता भनेपछि हिजो साउने बस्तीको चाहिँ जानुभएको थियो मेयर साहबलाई भेट्न।
उहाँहरू जानुभएको थियो। अनि उहाँहरूको पनि बाटो चाहिँ यो ठाडो बाटो हो भने ओके उहाँहरू पनि होइन, अस्ति हामी बैठक बस्दाखेरि तर प्राविधिक देखाउनु परेसम्म जाउँ भन्दाखेरि मैले यसो हेऱ्यो त्यति अन्य उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ भने यतैबाट हामी गर्ने भनेर
यो ठाडो बाटो चाहिँ रहने भयो।
ए यो जुन बाटो छ नि यही,
भन्छ। यही बाटो पनि उहाँहरूले प्रयोग गरिराख्नु भएको छ।
यो बाटो प्रयोग गरिराख्नु भएको छ। ए
हामीले यो सानो बाटो छ, हामी मजाको ठुलै बाटो खोल्छौँ, फराकिलो र तलतिर खुल्ला भएको हुनाले आपराधिक गतिविधि पनि न्यून हुन्छ यहाँ।
हजुर, हिजो उता मेयर साहबलाई भेट्न गइसके पछाडि उहाँहरूसँग तपाईँहरूको के संवाद भयो?
मैले अध्यक्षसँग कुरा भएको छ, अनि आज 4 बजे हामी बस्ने भन्ने छौँ। उहाँ
अध्यक्ष भन्दाखेरि वडा अध्यक्ष कि यहाँ टिएलओ? ए साउने
टिएलओसँग वार्ड अध्यक्षज्यूसँग पनि संवाद छ, उहाँ व्यस्त छ, ल 2-4 दिनमा बस्नुहुन्छ होइन भनिराख्नु भएको छ।
भरे कहाँ हुन्छ छलफल?
हामी असारे उमै बस्छौँ, सामुदायिक भवनमै, किनभने यो सबै गाउँवासीहरू टोलवासीहरूको पनि साह्रै मार्का हुनुहुन्न होइन।
हजुर, असारे साउने। हजुर भवनमा। ए ल जस्तो उहाँ अहिले हामी देख्छौँ उहाँहरू यसरी होइन बच्चाहरू लिएर स्कुल जाँदै हुनुहुन्छ। उहाँहरूले हिजो भन्नुभएको पनि हामीलाई त्यहाँबाट चाहिँ सहज हुन्थ्यो, अलिक सुरक्षित पनि हुन्छौँ, तलतिर चाहिँ अब निकै घुम्नुपर्ने भयो हामीलाई भन्दै हुनुहुन्थ्यो।
होइन, यहाँ यो बाल विकास केन्द्रको यो कम्पाउन्ड हो, यहाँबाट ट्याक्कै हिँड्यौँ भने 28 सेकेन्ड,
हजुर हजुर हजुर,
यहाँबाट जस्तो चाहिँ 28 सेकेन्ड हो।
एकदमै हजुर।
तर पनि नानी काटेर ल एकै मिनट भने पनि
अँ
छ। त्यसले गर्दाखेरि अब हाम्रो कस्तो चाहिँ छ भने साकेला मक्का मदिनामा रमजान एक दिन हुन्छ नि त, तर संसारभरको मान्छे आउँछन् होइन, भन्नु न।
अह
जेरुसलममा होइन क्रिसमस एक दिनै हो नि त, संसारभरको आउँछन् हो। अब यो पनि के हो त, यहाँ हाम्रो किराँतीहरूको आस्थाको थलो एकै दिन आउँछ तर 1 लाख मान्छे आउँछ, त्यसले तीर्थधामै हो होइन।
तीर्थधामै हो यो।
त्यसले गर्दाखेरि यहाँनिर साँगुरो टाइट भएको हुनाले भोलि हताहत भइहाल्यो भने होइन खुल्ला ठाउँ चाहिन्छ, त्यसले पनि हामीले चाहिँ उ गरेको। र कार्यपालिका 20जना अध्यक्ष, अब मेयर उपमेयर 8जना कार्यपालिका सदस्यले सर्वसम्मत रूपमै अब यहाँ एजेन्डा चाहिँ चाहिँ पास गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
8 जना।
र हामी स्थानीयवासीसँग संवाद गर्छौँ, कसरी हुन्छ उहाँलाई चाहिँ मनाएर सजिलो होइन, उहाँलाई पनि अप्ठ्यारो नहुने तरिकाले।
मनाएर है। हजुर।
अब उहाँहरूको पनि अडान चाहिँ नै यो भन्नु हुँदैन होइन, हामीले होइन हुँदैन होइन, एकदम उहाँहरूको पनि भावनालाई सम्मान गर्दै उहाँहरूसँग संवाद गर्दै गर्छौँ हामी।
यो 17 गतेको चाहिँ तयारी कस्तो छ अध्यक्षज्यू?
17 गतेको ल तपाईँको त्यहाँभित्र नअट्ने भएर यहाँनिर तपाईँको 10-12वटा नाच चाहिँ अब यता सर्छ।
हजुर। ए
त्यसले गर्दा हामी यहाँनिर असारे गेट राख्छौँ, असारेपट्टिबाट पनि गेट बनाउँछौँ, साउनेपट्टिबाट पनि गेट बनाउँछौँ र यो तल्लोपट्टिबाट पनि गेट बनाउँछौँ।
हजुर। अँ हजुर।
भनेपछि हामीलाई त त्यो एउटा गेटले मात्रै भएन, त्यसले गर्दा हामी योपालि 5वटा गेट यो ठाउँमा राख्छौँ।
हजुर।
हाम्रो आओ जाऊ आउनुहुने ऊ चाहिँ नि ऊहरूलाई सबैलाई सहजको लागि हामीले ऊ गर्छौँ, बाटो बनाउँछौँ।
अँ हजुर।
त्यही कारण हामी टोइलेटहरू सबै सरसफाइ गरिसकेका छौँ,
तत्काल त यो वरिपरि तार जाली त फेन्सिङ त छैन नि, अब लगाइहाल्नु हुने यो कार्यक्रम हुनुभन्दा 17 गते कार्यक्रमभन्दा अगाडि नै।
लाउँछौँ, लगाइहाल्छौँ। किन अगाडि लाउँछौँ, हामी यता साउने बस्तीसँग नै हामी सहकार्य गरेछौँ।
ए भनेपछि त्यो पछि त्यो गेट यता र उता भन्नु अहिले त खुल्लै छ कि
खुल्लै छ, हामी लाउँछौँ। किन भन्दाखेरि अब हाम्रो आफ्नै ऊ छ होइन, एकपल्ट यताको असारीहरू पनि एकदम ह्याप्पी हुनुहुन्छ। हजुरहरूले उहाँहरूको बाइट्स पनि लिनुहोस् होइन, उहाँहरूको
हजुर, पक्कै पनि।
जाने हो, सोध्ने हो।
प्रतिक्रिया लिनुहोस्, के भन्नुहुन्छ भने उहाँहरू त एकदम खुसी हुनुहुन्छ। अब साउनेलाई फेरि उसलाई उहाँलाई पनि समेटेर फेरि उता पनि सरसफाइ गर्ने उहाँहरू छ क्या।
एकदम एकदम।
यता यो सरसफाइ गर्ने टोली चाहिँ भनेपछि
यता साउनेको हुनुहुन्छ, याखाको हुनुहुन्छ, असारेको हुनुहुन्छ,
साउने ए के असारे असारे असारे
ए सबैजना हुनुहुन्छ भनेपछि एक किसिमको सहमति, मौन
हुनुहुन्छ।
होइन, असारे चाहिँ यता भयो,
सहमति।
असारे उहाँको त एकदम
ए हजुर,
यताको चाहिँ सबै नै आउनुभयो, साउने चाहिँ उतापट्टि, साउनेको चाहिँ अलिकति साउने।
ए हिजो आउने टोली चाहिँ
साउनेको पनि केही साथीहरू चाहिँ बढाउनुहोस् भनेर हिजो यहाँ आउनुभएको थियो मेरोमा, तपाईँहरू बढाउनुहोस्, यो बढाउनु पर्छ, त्यसमा हामीले पनि केही कम्प्रोमाइज चाहिँ गर्नुपर्छ भन्नुभएको छ।
अँ पक्कै पनि।
हस् हुन्छ।
हस् हुन्छ, धन्यवाद।
ल जसमानहरू, यहाँ अहिले यता असारे बस्तीका स्थानीयवासीहरू श्रमदानमा हुनुहुन्छ। यो सबै झाडी फाड्दै हुनुहुन्छ एकदमै। ल किराँत र याखाको टिम पनि हुनुहुन्छ, त्यसै गरी स्थानीयवासी।
दुनियाँ सिनो फाल्ने ठाउँ थियो नि त यहाँ त। यो त एकदम राम्रो ठाउँ भयो क्या,
यो दिदी अँ
अनि यहाँ एडिकहरू
एकदम राम्रो गर्नुभयो चाहिँ।
अँ
आउने, यहाँ
यहाँ एडिकहरू भेला हुने,
अँ
डर मर्नु थियो,
राति हिँड्नु पनि डर थियो यहाँ है।
ए
अनि दुनियाँ मैला फाल्ने ठाउँ यहीँ, कचेराहरू फाल्ने, सिनो फाल्ने ठाउँ यहीँ, एकदम राम्रो गर्नुभयो यहाँ।
हजुर। अँ
अब यहाँ दाइहरूले हजुर एकदम राम्रो गर्नुभयो।
याखाले हजुर। अँ
यो त अब यो त विकास हो नि त है, यो विकास गर्नुहुन्छ, यति भएपछि अझै कति राम्रो हुँदै जाने होला होइन।
हजुर। अँ हो।
यहाँ हामी त धेरै खुसी छौँ नि यो भएको।
यो त एकदम राम्रो हो, यति गरेको कति राम्रो राम्रो गुड।
यहाँ त
तपाईँहरू चाहिँ यता असारे बस्ती?
हाम्रो यही गाउँ हाम्रो
असारे बस्ती हो,
हजुर, स्थानीय।
कति टेन्सन भएको थियो हामीलाई
साउने बस्ती हो।
हजुर।
यहाँ के हुन्थ्यो ए मैला
यहाँ हामीलाई यति पीडित छ कि
हजुर।
फाल्ने मान्छे केटाकेटीहरूको नराम्रो गरेर बस्ने है, अनि
अँ
यहाँ एडिकहरू आएर बस्ने।
सिनोहरू फाल्ने ठाउँ सबै मैला दुनियाँभरको थुपारेको ठाउँ यहीँ सबै भएको थियो क्या। यो त एकदम राम्रो गर्नुभयो, म त सुन्ने बित्तिकै कति खुसी
ए हजुर।
यो हामीले पहिला पनि
लाग्यो
हजुर।
यसलाई फाट्दै फाट्दै यति घटेको नभए यो झोड थियो, यहाँ
है। यो यति हुनु त धेरै राम्रो कुरो हो नि त
हजुर।
एकदमै झोड थियो।
है।
ए
अझै अब यति भएपछि अझै अझै राम्रो हुँदै जान्छ पछि होइन, यो हाम्रो ठाउँ राम्रो हुँदै जान्छ नि त।
अँ हो।
यहाँ त यो ठाउँमा खास असारे टोलको भने चिन्दैन थियो मान्छेले होइन।
अँ
अब यति भएपछि मान्छे आऊ जाऊ भइरहन्छ नि त,
हजुर।
अब अहिले सफा भयो, यति उगाएर भएपछि फोहोर ल्याउँदैन, केटाकेटीहरू यहाँ आउँदैन क्या,
चिन्छन्। अनि हो नि कति मैला फाल्ने ठाउँ भएको थियो, यो टेन्सन भएको थियो है।
हो। बाह्र घेरा बाह्र हुने भयो अब।
अब कस्तो
त्यो झन् राम्रो हुन्छ।
अँ
हिँड्नै नसक्ने थियो बाटोहरू, यहाँ हिँड्दा हिँड्दा नि गनाउँथ्यो, सबै यहाँ फाल्ने।
यता मरेको वस्तुहरू ल्याउने फाल्ने, गाडीबाट ल्याउने फाल्ने, अनि यहाँ त सहनै
ए
कति राम्रो भयो
नसकिने हामीलाई। अनि एडिकहरू आउने, चोरहरू आउने यहाँ राति
अँ
सबै यहाँ डर थियो क्या राति मान्छे खेदाउँथ्यो राति,
राति यहाँ बस्नु डर मर्नु थियो।
ए
बच्चा स्कुल जाने बच्चाहरू खेदाउँदा एकपल्ट क्या त जयको छोरी
कतिचोटि यहाँ हाइजेक गरे बच्चाहरूलाई,
अँ ए
मान्छे हिँड्दा नि नाङ्गा मान्छे हिँड्थ्यो।
राति यहाँ राति हिँड्नै हुन्न हुने। यहाँबाट भएर बाटो बन्यो भने लाइट साइट हालिदिएपछि हामीलाई राम्रो हुन्छ क्या। यति भएपछि भित्रको
हजुर। यो अलिकति नि दाजु, जस्तो यता साउने बस्तीलाई चाहिँ अब यो जुन बाटो प्रयोग गरिराख्नु भएको छ नि, अब यो त बन्द हुने भयो भन्ने चिन्ता गर्दै हुनुहुन्थ्यो, के विकल्प हुनसक्छ त उहाँहरूलाई?
त्यो त अब उहाँहरूले यहाँबाट बनाइदिने भनेको चाहिँ जो रुख नभएको ठाउँबाट अब यहाँबाट राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर।
बाटो उहाँहरूलाई बाटो चाहिने हो खास यो त अब बाटो थाई बाटो होइन रहेछ।
अँ
अब थाई बाटो यताबाट हामी राम्रो बनाइदिन्छौँ भन्नुभएको छ त उहाँहरूले, त्यो राम्रै कुरो हो त।
ए अँ
अलिकति घुम्न पऱ्यो, नभए त समस्या त के हो त। झन् अब यहाँ लाइटहरू हालिदिएपछि हालिदिन्छु भन्नुभएको छ उहाँहरूले।
केही छैन,
हजुर।
अब ड्रेनसितको बाटो बनाइन्छौँ भन्नुभएको छ, राम्रो हुन्छ त। यहाँ रुख नभएको ठाउँबाट यसरी बनाउने भनेको छ।
ए हजुर
विकास हो नि त होइन। यही कतिसम्म यो झाडी जङ्गल थियो नि त पहिला,
उहाँहरूले पनि आज सल्लाह गरेर मान्नुहुन्छ होला, के
हजुर,
विकास हो नि त यो त,
गर्नुहुन्छ, छलफल छ।
आज छलफल छ अरे। हजुर
त्यो ठाउँ पनि सानो भयो, यहाँ मान्छे आएपछि हामीलाई पनि विकास हुन्छ, बिजनेस हुन्छ।
विकास धेरै विकास राम्रो भयो,
हामी चाहिँ खुसी छौँ क्या,
हजुर,
टेन्सन छैन।
हामी असारे बस्तीको मान्छे चाहिँ अब खुसी नै छौँ हामी चाहिँ।
खुसी नै हुनुहुन्छ पक्कै पनि।
हजुर, हामी त खुसी छौँ। सफाइ हुन्छ,
अब साउने बस्तीलाई पनि मनाएर नै अगाडि बढ्दा झन् राम्रो।
राम्रो हुन्छ।
आज 4 बजे मिटिङ भन्नुभएको छ होइन, उहाँहरूले अब के कुरा राख्नुहुन्छ है।
हजुर।
होइन, उहाँ माथिबाट आउने बाटोमा अलिकति फरक भयो, यताबाट आउन घुम्न उहाँहरूलाई बाटो त त्यो पनि कायम भएको बाटो होइन रहेछ।
छैन,
अनि यसरी अब कायम भने ड्रेनसहितको बाटो बनाइन्छौँ भन्नुभएको छ। अब यो खालै त्यो गरिदिनु भने त झन् राम्रो हुन्छ
यस्तो नि त होइन, यो हाम्रै ठाउँ हो नि त होइन।
हाम्रो ठाउँमा।
हामीले सधैँभरि यसरी क्याप्चर गऱ्यौँ, यो कहिले विकास हुन्छ यो ठाउँ?
भोलि यहाँ अब कति छुट्टीको दिन पिकनिक खाने मान्छेहरू आउँछ, अब कहाँदेखिको मान्छेहरू यहाँ अब धेरै राम्रो राम्रो हुन्छ यो सरसफाइले गर्दाखेरि।
हो नि, यो त धेरै राम्रो गर्नुभयो।
हुन्छ दाजु, हजुरको शुभ नाम?
मेरो हरिबहादुर बस्नेत।
हरिबहादुर बस्ने। यता दिदीको?
मेरो गङ्गा केसी।
गङ्गा केसी।
हजुर हस्।
हस्, धन्यवाद। ल दर्शक महानुभावहरू, यहाँ असारी बस्तीतर्फ चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ, किनभने उहाँहरूको भनाइअनुसार यहाँ सिनो फाल्नेदेखि लिएर होइन, गलत क्रियाकलाप गर्ने युवा युवतीहरू बस्नेदेखि लिएर होइन, यो बाटो हिँड्दाखेरि पनि एकदमै अप्ठ्यारो बनाउँथ्यो। अब यो तार घेरा गरिसके पछाडि त्यस्ता अवाञ्छित गतिविधिहरू, गलत क्रियाकलाप हुने गर्ने खालका व्यक्तिहरू चाहिँ यो ठाउँमा पस्न पाउँदैन, किनभने त्यहाँ सुरक्षा घेराबार गरिन्छ। त्यसै गरी अब यो साउने बस्तीतर्फ पक्कै पनि अब सहमति गरेर यदि तल्लोपट्टि यहाँ यो जङ्गलदेखि तल्लोपट्टिको एउटा बाटोबाट चाहिँ लाइटसहितको व्यवस्था, सीसीटीभी राख्ने व्यवस्था याएखाले गरिदिने भन्ने कुरा गरेको छ र त्यो कार्यान्वयन हुँदाखेरि पक्कै पनि त्यो सुरक्षित हुन्छ, उहाँहरूलाई पनि लाइटको व्यवस्था हुनेछ, त्यसै गरी बाटो पनि बन्नेछ र सीसीटीभी पनि राखेपछि सुरक्षा सुरक्षित हुनेछ। र पक्कै पनि आज 4 बजे छलफल छ, त्यो 4 बजेको छलफलमा पक्कै पनि सहमति हुनेछ भन्ने आशा अपेक्षा गऱ्यौँ। के हो बारुला? ओहो,
नमस्कार।
दर्शक महानुभावहरू, अहिले यतापट्टि श्रमदान चलिरहेको छ यो झोर झाडीहरू उखाल्नको लागि। र यो हामी देखिरहेको छौँ यहाँ बच्चाहरू यता चाहिँ यो साउने बस्तीबाट विद्यालय गइरहेका छन्। यो म पश्चिमतर्फबाट पूर्वतर्फ खिचिरहेको छु र यो बाटोकै सन्दर्भ हो, जुन अहिले अलिकति यता असारे बस्तीतर्फ यो जुन बच्चाहरू गइरहेको छ त्यता असारे बस्तीतर्फ साउने बस्तीका बच्चाहरू पढ्नको लागि गइराख्नु भएको छ। साउने बस्ती जो हिजो मेयर हर्क साम्पाङज्यूलाई केही ध्यानाकर्षण पत्र बुझाउन जानुभएको थियो, त्यो चाहिँ यतापट्टि हो यो साउने बस्ती। र यो बाटो चाहिँ यो बस्तीको लागि हाम्रो लागि चाहिँ एकदमै उपयुक्त बाटो, हामीले प्रयोग गरिरहेको वर्षौँदेखिको बाटो यो बन्द हुन लाग्यो भन्ने उहाँहरूको गुनासो थियो। र त्यो बन्द चाहिँ किन हुन आँट्यो भने यता यो तार भेरा जुन फेन्सिङ तारदेखि उतापट्टि उत्तरतर्फको यो साबिकमा रहेको थियो किराँत र याएखाको साकेला सांस्कृतिक पार्क। अब चाहिँ कार्यपालिका बैठकले निर्णय गरेर योदेखि दक्षिणतर्फको यो जग्गा पनि उपभोग गर्न दिने, संरक्षण तार घेराबेरा गर्न दिने भन्ने निर्णय गरेको हुनाले किराँत र याएखा जिल्ला कार्य समिति सुनसरीलाई अब याएखाले यो तार घेरालाई विस्तार गरेर अब यो विस्तार गर्ने तयारी छ र यो बाटो चाहिँ बन्द हुन्छ, किनभने यहाँ घेराबारा लाग्छ होइन। यताबाट घेराबारा लाग्दाखेरि अब जुन यो बाटो प्रयोग गरिरहेका स्थानीय साउने बस्तीका बासिन्दाहरू चाहिँ अब घुम्नुपर्ने हुन्छ होइन। उहाँहरू कि त यता माथिबाट चाहिँ यो याएखाको यो पार्कको माथिल्लोपट्टि त्यहाँ पर हामीले टेम्पो देखिरहेका छौँ, यहाँ माथि त्यो बाटो छ, त्यहाँबाट घुमेर जानुपर्ने हुन्छ होइन।
कि त निकै दक्षिणतर्फबाट, अलिक दक्षिणतर्फबाट घुमेर जानुपर्ने हुन्छ। त्यही भएर उहाँहरूले चाहिँ हामीलाई पायक पर्ने बाटो हाम्रो बन्द हुन आँट्यो, हामीलाई अलिक मर्का पर्यो भनेर उहाँहरू मेयर साहबलाई भेट्न जानुभएको थियो। अब भरे 4 बजे उहाँहरूको छलफल छ र पक्कै पनि सहमति गरेर नै अघि आएका अध्यक्षज्यूले भन्नुभएको छ, हामी केही न केही सहमति गरेर नै उहाँहरूलाई मर्कामा नपर्ने गरी नै हामी बाटोको वैकल्पिक विकल्प दिन्छौँ भनेर भन्नुभएको छ। र यो विकल्पको बाटो भनेको अलिकति यता दक्षिणतर्फबाट हुनसक्छ, यहाँ यताबाट बाटो दिने हो कि भन्ने कुरा छ दर्शक महानुभावहरू। अहिले स्थानीयले प्रयोग गरिरहेको बाटो एउटा बाटो यो बिचको बाटो पनि रहेछ यहाँनिर। म स्थानीयसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछु दर्शक महानुभावहरू।
होइन होइन भाउजू, अस्ति देखाएको।
यहाँ खालि दिने भनेको यहाँ सिधा यहाँबाट यो बिचबाट, यो जुन यहाँ छ नि एउटा बाटो यहाँ बिचबाट जाने
हजुर हजुर, खासै त हामीलाई चाहिँ त्यही बाटो चाहिन्छ भन्ने छन् भन्नाइ होइन यताको।
भनेको माथि नै।
हजुर, त्यो हिँड्दै गरेकै बाटो, यो बिच बाटो।
हजुर,
अनि यहाँ यो खाले चाहिँ देखाएको छ यहाँबाट। अनि खै साथीहरू चाहिँ मान्दै छैनन् छिमेकीहरू, अनि त्यसकै लागि चाहिँ हिजो जानुभएको रहेछ।
हजुर, हजुर। यो बिचबाट हिँड्दा चाहिँ के ठिकै छ कि अलिक अप्ठ्यारो गाह्रो छ?
खै अलिक सुरक्षित नहोला भन्ने भनाइ चाहिँ छन् होइन।
हजुर,
अब जङ्गलमा अलिक भन्ने भनाइ चाहिँ साथीहरूको।
हजुर। त्यति टाढो घुम्नुपर्ने त होइन यो बिचबाट त, यता तल्लो जानु पऱ्यो भने चाहिँ निकै घुम्नुपर्ने रहेछ होइन?
यताबाट चाहिँ घुम्नुपर्छ।
हजुर,
अनि यो अहिले हिँड्दै गरेको बाटो चाहिँ छिटो, हजुर सुरक्षित पनि, अनि त्यही भएर चाहिँ त्यही बाटो चाहिन्छ भन्ने भनाइ छन्।
छिटो थियो हो, अलिक सुरक्षित पनि।
अब खै अब हामीले त भनेर के भन्नु, अब
आज दिउँसो 4 बजे छलफल रहेछ होइन यहाँ? अघि अध्यक्षज्यूले मैले उता सोधेको थिएँ, त्यो भन्दै हुन्थ्यो याएखाको।
भन्नु चाहिँ सुन्नुमा चाहिँ आइरहेछ, त्यति मलाई चाहिँ थाहा छैन।
ए
मिटिङ चाहिँ भनेर सुन्नुमा आइरहेछ।
यो बिचको बाटो हुँदा चाहिँ के छ, तपाईँहरू सहमति हुनुहुन्छ कि हुनुहुन्न?
खै अब हामीले एकजनाले भनेर मात्र हुँदैन, अब साथीभाइहरूले पनि अब के भन्छ होइन।
नहुने होइन?
अब हामीले मात्र सबैको सहमति हुनु पर्यो।
सबैको सहमति हुनु पर्यो।
अब
दिदीलाई, दिदी
त्यही हो, सबैजना अहिले मिटिङ बस्ने कुरा छ।
हजुर
अहिले दिउँसो सबै यहाँ गाउँघरको मिटिङ बसेर अनि संस्थाको मान्छेसँग चाहिँ 4 बजे मिटिङ बस्ने, अनि के निर्णय हुन्छ अनि त्यही कुरा गर्ने भन्ने कुरा चाहिँ भइरहेछ।
हजुर हजुर हजुर। यो बिचबाट हुँदा चाहिँ के छ अब, कि त उहाँले भने जस्तै अँध्यारो हुनसक्छ, जङ्गल छ, केटाकेटीलाई हिँड्न गाह्रो होला।
यो हाम्रो यहाँ बाल केन्द्र छ कि, हाम्रो अब यो सानो सानो नानीहरू बाल केन्द्र लानुपर्छ अनि घुम्नुपर्ने भएकोले गर्दा चाहिँ अलिकति हामीलाई चाहिँ यो भइराखेको छ क्या यहाँ तलबाट।
हजुर, हजुर,
अब यो सिधा भने चाहिँ ठ्याक्कै त्यहीँ बाल केन्द्रमा पुगिन्छ, अनि यताबाट भने चाहिँ अलिकति घुम्ती पर्ने भएकोले गर्दाखेरि चाहिँ अब त्यो पनि सल्लाह गर्ने भन्ने कुराहरू भइराखेको छ।
हजुर, ए हुन्छ, हस् हस्, हजुर
अब यत्रोमा है यति एक ठाउँ मात्र छ बाल केन्द्र पनि, अनि त्यही भएर पनि
हजुर। बालकेन्द्र फेरि ठ्याक्कै पारिपट्टि छ नि त यो, सयपत्री होइन त त्यहाँ,
ती हजुर ती यो जङ्गल छेउमै हो। हजुर,
हजुर, सयपत्री बाल केन्द्र।
सयपत्री बाल विकास केन्द्र छ पक्कै पनि।
यहाँको मात्र नभएर यहाँ पल्लो खोला छेउकोहरू पनि नानीहरू अब त्यतै ल्याउँछ नि त।
हजुर,
अब त्यतै ल्याउँदाखेरि यहाँबाट भने चाहिँ सिधा खोलाकोहरू पनि ल्याउँदाखेरि चाहिँ यो बाटो सिधा हुन्छ र। अनि त्यही भन्ने भनाइमा चाहिँ हो। अब बैठकमा मिटिङमा अब के निर्णय हुन्छ।
के हुन्छ? हजुर, पक्कै पनि हुन्छ। धन्यवाद तपाईँलाई।
हुन्छ,
ल, पक्कै पनि यो भनेपछि यो बिचको एउटा वैकल्पिक बाटो चाहिँ यहाँबाट दिन खोजेको देखिन्छ। यो रहेछ तपाईँले भन्नुभएको बाटो यो है, एउटा बिचको यो है, एउटा बिचको बाटो
यहाँबाट देखाउनु भयो, यहाँबाट यसरी सिधा।
यो ठाउँबाट। ए हजुर,
अनि यहाँबाट चाहिँ अब नानीहरू लानु ल्याउनुलाई अब घुमाउरो भयो भन्ने भनाइ छ। अब यहाँबाट सिधा भने अलिक तल निस्किन्छ, अनि फेरि यसरी यहाँ ल्याउनु पर्छ नानीलाई।
ओहो हो, ए यो जुन उयो बाटो गएको छ नि यहीँ, यो यही
हजुर, त्यहाँबाट चाहिँ ठ्याक्कै बाल केन्द्रै पुग्छ नि त।
होइन, त्यो त माथि भइहाल्यो, त्यो अर्को बाटो त होइन, ऊ यहाँ उहाँहरू जाँदै गर्नुभएको। अर्को यो रहेछ नि यही क्या त, यही।
यो त यता तलतिर झर्दै गरेको, यसरी एन्फा जाँदै गरेको।
ए यो चाहिँ एन्फा जान्छ यो बाटो चाहिँ।
हजुर, यो चाहिँ मान्छे हिँड्ने गोरेटो भयो एन्फा जाने।
ए गोरेटो मात्रै। हजुर, ए याइखाले निकालिदिने बाटो भनेको यहाँबाट।
अनि यो चाहिँ मूल बाटो यसरी यहाँबाट यसरी सिधा
ए अस्ति नापजाँच गरेको ठाउँ चाहिँ यतै हो।
नापजाँच गरेको चाहिँ यता तलतिर खै कहाँ अरे। अनि हिजो अस्ति देखाउनु भएको थियो, यहाँबाट देखाउनु भएको छ।
ए ओके,